हेलो हेलो दर्शक नमस्ते सम्पूर्णलाई सन्जु लामाको युट्युब च्यानलमा। हजुरहरूलाई कस्तो छ साथीहरू? चिसो चिसो छ, त्यही भएर म यो टाउकोमा सल बाँधेर बसेको छु। बाहिर यहाँ तरकारी बनाउन लाग्नु भएको छ मेरो बुढोले। म चाहिँ यहाँ के भन्छ नुन खुर्सानी अदुवा लसुन पिस्न थालेको छु। मेरो बुढा यता टमाटर काट्दै हुनुहुन्छ। मेरो बुढोले चाहिँ आज अन्डाको तरकारी बनाउनु लाग्नु भएको छ साथीहरू। यता चाहिँ मेरो बुढोले प्याज भुट्दै हुनुहुन्छ साथीहरू। रातो रातो भइसक्यो प्याज, हजुरहरूले देख्न सक्नुहुन्छ। अनि यता मैले नुन खुर्सानी पिन्दैछु, अदुवा लसुन पिन्दैछु। हजुर सिलौटोमा टाँसिएर थोरै देखाएको छ, हेर्न सक्नुहुन्छ। यो अगबरे खुर्सानी पिनेको हरियो। अनि यता मेरो बुढोले टमाटर कटिङ गरिराख्नु भएको छ साथीहरू, हजुरले देख्न सक्नुहुन्छ। अनि यता प्याज हजुरहरूले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ प्याज रातो भइसक्यो साथीहरू। अब यहाँ मेरो बुढोले बेसार हाल्नुहुन्छ। यो चाहिँ हाम्रो लोकल बेसार है, घरकै त नभनौँ, गाउँबाट ल्याएको लोकल बेसार यो चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ। अब यहाँ हाल्नुहुन्छ मेरो बुढोले मसला, भयो मसला 3 चम्चा मसला हाल्नुभयो साथीहरू। यता छोपे खायो मसला चाहिँ फेरि। यो भयो धुलो खुर्सानी, धुलो खुर्सानी धेरै नहाल्नु, यहाँ अगुबारे पिनेको छ भर्खर हाल्नुभयो, यही पिनेको अदुवा लसुन सोरेर हाल्नुभयो, तपाईँहरूले देख्न सक्नुहुन्छ। कस्तो मुखै रस आयो त बुढो। ल पखाल्नुपर्छ म पानी लिएर आएँ। अब हाल्नुहुन्छ मेरो बुढोले टमाटर साथीहरू, टमाटर हाल्नुभयो मेरो बुढोले। च्याइँ च्याइँ गर्दै चलाइराख्नु भएको छ यहाँ यतातिर चाहिँ। फाइनली गाइस यतिको भयो यो चाहिँ।
अब 2 वर्षको 5 मिनट 2-3 मिनट।
अनि यहाँ ग्रेभी बनाउने अनि अन्डा। फाइनली यहाँ चाहिँ यतिको भइसक्यो।
पुग्छ पुग्छ।
अब झोल हाल्नु पर्यो अलिअलि है। अब झोल चाहिँ यति हो गाइज, यति नै ग्रेभी हालिन्छ हाम्रो यहाँ। अनि अहिले अन्डा। फाइनली गाइज यता फ्राई प्यान तातिँदैछ। यहाँ 3टा अन्डा फिर्दै हुनुहुन्छ मेरो बुढोले। यता छ 3टा, 6वटा अन्डाको अम्लेट बनाउने आज, अन्डा करी बनाउने। अनि यो अन्डा चाहिँ छ नि साथीहरू, यो अन्डा चाहिँ हाम्रो घरमा हाम्रै कुखुराले पारेको अन्डा है साथीहरू, हाम्रै कुखुराले पारेको अन्डा। अब यहाँ तेल हाल्नुहुन्छ मेरो बुढोले फ्राई प्यान तातेपछि होइन। अनि फेरि चुलो चाहिँ कस्तो नराम्रो भनेर नभन्नु नि, यो त हाम्रो जाडो महिनाको लागि मात्रै यसो आगो ताप्नको लागि त होइन, यसो हुन्छ नि त, भएको बाँसहरू किन फ्याँकेर फाल्नु भनेर हामीले चाहिँ आगो बनाउने गरेको। अनि यो अन्डा चाहिँ हाम्रो घरमै पारेको कुखुराले है साथीहरू। हाम्रो घरमा कुखुरा छ क्या, धेरै त छैन, अन्डा पार्ने कुखुरा जम्मा 2टा छ साथीहरू। यता चाहिँ अम्लेट बनाउँदै हुनुहुन्छ यता चाहिँ मेरो बुढोले साथीहरू। चटकटक भन्दै अम्लेट बन्दैछ। तेल अलिक धेरै भयो बुढो, के हो ठिक छ?
ठिक छ, ठिक छ।
ए खड्काउन अलिक मुखमा तेल आउँछ भनेर क्या साथीहरू, मुखमा तेल आयो भने त फेरि बर्बाद हुन्छ नि त है, होइन त बुढो? साथीहरू पल्टाइदिनु भयो मेरो बुढोले आम्लेट पल्टाइदिनु भयो। बुढोले चाहिँ अम्लेट ठुलो पार्दै हुनुहुन्छ, टुक्रा टुक्रा पिस पिस बनाउँदै हुनुहुन्छ यो छ साथीहरू।
भयो।
फाइनली गाइज अम्लेट पाकिसक्यो, अन्डा करी हाम्रो चाहिँ अब उम्लिन बाँकी छ साथीहरू। हाम्रो तरकारी चाहिँ अम्लेट चाहिँ अन्डा तरकारी चाहिँ उम्लिसक्यो साथीहरू। त्यतिको बाद छ साथीहरू, नुन लागि लाग्ने हेर्छ, हेर्नु न
लाग्यो मलाई थाहा छ।
हो। ल पाक्यो अब साथीहरू। ओके साथीहरू, हाम्रो तरकारी पनि रेडी भइसक्यो गाइज। अब चाहिँ हामी खाना खान जान्छु भित्र।
अहिले चाहिँ हामी बाहिर छु, यस्तो अँधेरो छ क्या, हेर्नु न यस्तो अँधेरो छ कि साथीहरू।
ल भयो।
ओके गाइज, आजलाई यति नै मेरो भ्लग। बाई बाई साथीहरू, माया गरिदिनु होला है, सुटुक्क लागेर भिडियोमा सब्सक्राइब हानिदिनु है गाइज।
बाख्रा पालन गर्ने सम्पूर्ण किसान। दर्शकहरू, जापानीको काम गर्ने शैली हेर्नु न। अब यो विन्टर सिजनमा यो पातहरू पहेँलो पहेँलो हुन्छ होइन, एकदम सेफ्टीका सहित यो गार्डहरू नै हेर्नु न कतिजना छन्, कसैलाई चोटपटक लाग्ला कि के होला भनेर यति ख्याल गर्छन् है।
अस्ति यहाँ मेरो हात डामेर हेर्नु न साथीहरू, तरकारी पकाउनुलाई होइन, अनि त्यसपछि ऊ भएछ क्या,
अब अस्ति म नेपाल जाँदाखेरि सडक विभागमा काम हुँदै थियो, सुर्ती माडेर बसिरहेको थिए दुई तिनजना।
त्यो टालोले नसमाइकन होइन यत्तिकै उ गरेको डामेछ कि साथीहरू, कस्तो पोलेर।
अब त्यो सडक विभागको त बिचरा उदाहरण मात्रै हो, सबै कर्मचारी, सबै त नभनौँ अधिकांश यस्तो हालत खराब छ के भन्नु।
मलाई त हाम्रो मम्मीहरूले चाहिँ भन्नुहुन्थ्यो क्या पहिला पहिला, के भन्छ हजुरआमाहरूले हाम्रो मम्मीहरूले हात डाम्यो भने कान समाउने भन्नुभएको थियो।
दर्शकहरू।
कान समाउँदाखेरि हराउँछ कि के छ होइन, के हुन्छ त्यो चाहिँ मलाई थाहा छैन।
तो कमाल की सेम की फार्मिंग में आपको दिखाता हूँ।
अनि यस्तो पोल्यो भने आत्था भनेर यहाँ कान समाउनुहुन्थ्यो।
यहाँ पे 2 एकड़ का फार्म है और ऊपर देखिए क्या कमाल का फ्लावरिंग भी हुआ है।
मलाई पनि झलेस त्यो याद आइसक्यो साथीहरू।
और यहाँ पे देखिए ऐसे सेम यहाँ पे बने हुए हैं और अभी हार्वेस्टिंग पे आ गए हैं।
अनि त्यसपछि चाहिँ अनि मैले पनि त्यो डामेपछि यस्तो गरेको झन् कान पो उल्टै पोल्यो।
भन्नु त अझै बजारमा बदामको मूल्य 120 रुपियाँ र त्यसको
मैले अनि मेरो कान समातेँ, पछि मेरो कान समाउँदा मेरो बुढोको कान समाएको त, अनि मेरो बुढो त तर्सेर भाग्नुभयो।
3वटा ग्रिलको टुक्का।
अनि हराउँछ कि न के हुनु खै, केही पनि नहुँदो रहेछ फेरि कान समाउँदा पनि। मेरो चाहिँ अनि त्यहाँ हात डामेर अनि यस्तो भएको छ, हेर्नु न काम गरेको हात यस्तो फुटेर कस्तो भएको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। हेर्नु फुटेर हात पनि कालो भएको छ साथीहरू। अनि मेरो मुखैभरि यस्तो आएको छ, चायाँ पोतो आएको छ साथीहरू। हजुरहरूलाई केही औषधि छ भने भनिदिनु होला। मेरो त झन् झन् धेरै झन् झन् धेरै चायाँ पोतो आउनु थालेको छ साथीहरू। हजुरहरूलाई केही उपाय छ भने भन्नु ल। ओके साथीहरू, बाई बाई।